नमस्कार सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आइपिओ परोस् नपरोस् तर जानकारीको अभावमा आइपिओ आवेदन गर्नबाट कोही पनि वञ्चित हुने अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यले सदाझैँ आज पनि हामी आइपिओ सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। यसलाई आइपिओ सिरिजको नाम दिएका छौँ र कुनै पनि कम्पनीले आइपिओ जारी गर्ने सूचना प्रकाशित गर्ने बित्तिकै हामी सो सम्बन्धी जानकारी लिएर उपस्थित भइहाल्छौँ। हाम्रो च्यानल आरुष टेक संसारलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। भिडियोलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। सुरुमा आइपिओ सम्बन्धी जानकारी र सेकेन्ड पार्टमा रुरु जलविद्युत परियोजना लिमिटेडको कम्पनी सम्बन्धी जानकारी प्लस वित्तीय अवस्था सम्बन्धी जानकारीहरू समेटेका छौँ। सुरुमा आइपिओ सम्बन्धी जानकारीहरू हेरौँ। प्रति साधारण सेयर रु 100 अङ्कित दरमा प्रिमियम बापत रु 20 थप गरी जम्मा रु 120 अङ्कित दरका 4,07,706 किता सेयरमध्ये 8,0154, 4,07,706 किता सेयरमध्ये 8,154 किता कर्मचारीहरूलाई र 20,385 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको छ र बाँकी रहेको 3,79,167 किता साधारण सेयरको लागि निष्कासन गरिएको छ। सर्वसाधारणको लागि 3,79,167 किता छुट्याइएको छ। यो अरू आइपिओ भन्दा अलिकति फरक छ। यो प्रिमियममा आइपिओ जारी गरेको छ यो रुरु जलविद्युत परियोजना लिमिटेडले। हामीले यसभन्दा अगाडिको आइपिओमा हामीले जम्मा प्रति किता 100 रुपियाँ तिरेका थियौँ भने अब यो रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओको लागि हामीले कति तिर्नुपर्ने छ त प्रति सेयरभन्दा 120 रुपियाँ तिर्नुपर्ने हुन्छ। साधारण सेयर बिक्री खुल्ला अवधि भनेको छ कहिले त भन्दा चैत्र 20 गते 2077 चैत्र 20 गतेदेखि 2077 चैत्र 24 गतेसम्म रहेको छ। आवेदन दिन पाउने न्यूनतम 10 किता र अधिकतम सेयर भनेको सम्पूर्ण किता, त्यो सम्पूर्ण किता भनेको 3,79,167 कितासम्म दिन पाइन्छ। 10 कितादेखि लिएर 3,79,167 किता। हामीले कति किता आवेदन गर्ने त भन्दा 10 किता हो। जम्मा 3,79,167 किता रहेको छ। हामी अहिले यसभन्दा अगाडिको आइपिओमा झन्डै 19 लाख 18 लाख जनाले आवेदन दिएको अवस्था छ। त्यस कारणले गर्दा हामीले धेरै किता एप्लाई गर्नु आवश्यक छैन। जम्मा 10 किता एप्लाई गरे पुग्छ। हामीले समयमै आइपिओ आवेदन दिएको राम्रो। केही कारणले रिजेक्ट भयो भने रिएप्लाई गर्न पाउने सुविधा रहेको हुन्छ। त्यसैले समयमै त्यो भनेको चैत्र 20 गते नै आइपिओ एप्लाई गरौँ र भेरिफाइड भयो कि भएन चेक गरौँ। भेरिफाइड भएन अथवा रिजेक्ट भयो भने हामी त्यसलाई रिजन हेरेर रिएप्लाई गर्न सक्छौँ। याद गरौँ, रुरु जलविद्युत परियोजना लिमिटेडको आइपिओ चैत्र 20 गतेदेखि 24 गतेसम्म भर्न पाइनेछ। हामी यसलाई कुन रेटिङ दिएको छ हामी हेर्न सक्छौँ। इक्रा एनपी आइआर BBB, यसलाई हामी राम्रो मान्छौँ, जसको अर्थ के हो भने समयमा नै वित्तीय दायित्व पुरा गर्ने मध्यम रूपको सुरक्षित रहेको जनाउँछ। हाइड्रो पावरमा यो एकदमै राम्रो मान्न सक्छौँ। रुरु जलविद्युत परियोजना लिमिटेडले क्रेडिट रेटिङ BBB प्राप्त गरेको छ। यसको लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई छनौट गरेको छ रुरु जलविद्युतले। अब हामी जान्छौँ कम्पनी सम्बन्धी जानकारी र कम्पनीको वित्तीय अवस्था सम्बन्धी जानकारीबाट। सुरुमा विद्युत परियोजनाको नाम रहेको छ माथिल्लो हुग्दी खोला जलविद्युत आयोजना। यो कहाँ छ त भन्दा प्रदेश 5 लुम्बिनी अञ्चल गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 र 7 मा रहेको छ। यसको नदी भनेको हुग्दी खोलाको पानी हो, यसको स्रोत नदी भनेको। त्यस्तै आयोजनाको किसिम यो रन अफ रिभरमा आधारित छ। विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो 2070 चैत्र 9 गते र यसको बहाल रहने अवधि भनेको 2069 4/30देखि 2104 4 महिना 29 गतेसम्म रहेको छ। यसको क्षमता भनेको 5 मेगावाट हो। आयोजनाको कुल लागत हेरौँ 74 करोड 45 लाख 21,910 रहेको छ भने प्रति मेगावाट लागत भनेको 14 करोड 89 लाख 4,382 रुपियाँ रहेको छ। त्यस्तै आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.24 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.42 वर्ष रहेको छ। अब हामी मुख्य अवस्थामा छौँ। सञ्चित नाफा नोक्सान 74-75देखि 76-77को राखेको छ। यहाँ 74-75मा 32,640, 75-76मा 35,674 र 76-77मा 61,440 सञ्चित नाफा नोक्सान नाफा रहेको छ। यो रु हजारमा हो। त्यस्तै प्रति सेयर नेट वर्थ रहेको छ 74-75मा 110 रुपियाँ 01 पैसा, 75-76मा 110 रुपियाँ 94 पैसा र 76-77मा 118 रुपियाँ 84 पैसा। अब हाम्रो ओपनिङ रेन्ज, आइपिओको ओपनिङ रेन्ज कुन हुनेछ त भन्दा यसलाई आधार मानेर ओपनिङ रेन्ज तोकिनेछ। त्यो भनेको तल्लो सीमा र माथिल्लो सीमा हुन्छ। तल्लो सीमा यो नै हुन्छ 118 रुपियाँ 84 पैसा, यसलाई हामी 119 रुपियाँ भन्न सक्छौँ। र माथिल्लो सीमा कति हुनेछ त भन्दा यसलाई 3ले गुणन गरेर माथिल्लो सीमा तोकिनेछ। त्यो भनेको 256 रुपियाँ 52 पैसा हो र त्यसलाई हामी के छ भन्दा 357 रुपियाँ भन्न सक्छौँ। भनेपछि 119देखि 357 रुपियाँ, 119 तल्लो सीमा र माथिल्लो सीमा 357 रुपियाँ हुनेछ यसको ओपनिङ रेन्ज। त्यस्तै प्रति सेयर आम्दानी हेरौँ, 74-75मा 10 रुपियाँ 46 पैसा, 75-76मा 10 रुपियाँ 93 पैसा र 76-77मा 17 रुपियाँ 90 पैसा। यो एकदमै राम्रो हो र यो एकदमै यसको ग्रोथ रेट राम्रो छ। अघिल्लो आभोभन्दा दोस्रो पछिल्लो आभोमा क्रमिक रूपमा यो बढ्दै गइरहेको छ। यसलाई हामी राम्रो मान्न सक्छौँ। हालको प्रति सेयर आम्दानी कति रहेको छ त भन्दा 17 रुपियाँ 90 पैसा। यो हाइड्रोको लागि एकदमै राम्रो हो। नेटवर्थमा प्रतिफल प्रतिशत 74-75मा 9 रुपियाँ 51 पैसा, त्यस्तै 75-76मा 9 रुपियाँ 85 पैसा र 76-77मा 15 रुपियाँ 06 पैसा रहेको छ। अब हामी हेर्छौँ रुरु जलविद्युत परियोजनाको वासलाट। यसमा हामीहरू केही हेरेनौँ। तपाईँहरू यस सम्बन्धी सम्पूर्ण जानकारी हेर्न चाहनुहुन्छ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। लिङ्कमा क्लिक गरेर यसको सम्पूर्ण आह्वान पत्र हेर्नुहोला। यहाँ मैले के हेरेँ भने यसको सेयर पुँजी हेरेँ। सेयर पुँजी रहेको छ 326,164, यो रु हजारमा हो र रिजर्भ ब्याङ्क सरप्लस 61,447 रुपियाँ रहेको छ। यसको यो वासलाट पनि राम्रो नै रहेको छ यसको अवस्था। यसको लागि तपाईँहरूले लिङ्कमा गएर डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर हेर्नुहोला। हेरौँ नाफा नोक्सान हिसाब। नाफा नोक्सान हिसाबमा पनि हामीले यहाँहरू केही हेरेनौँ, खुद नाफा मात्रै हेऱ्यौँ। खुद नाफा रहेको छ अहिलेको हालको यो अब 2076-77को 58,389। यो पनि के हो त भन्दा रु हजारमा नै हो, 5,83,89,000 गरेको छ। यसको यो कम्पनीको आम्दानी यसरी हेर्न सक्छौँ। यसले यसरी विभाजन गरेको छ, पौष चैत्र र वैशाख माघ गरेर यो छुट्टा छुट्टै प्रति किलोवाट दर तोकेको छ। जस्तो यो 2077 वैशाखदेखि 2077 चैत्र मसान्तसम्म पौष चैत्र अहिले रु 9 रुपियाँ 66 पैसा प्रति किलोवाट घन्टा तोकेको छ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यही निष्कासनपछि चुक्ता पुँजीको हेर्नुहोस्, यहाँ संस्थापक सेयरलाई 80%, आयोजना प्रभावित क्षेत्रको लागि 10% र यो सर्वसाधारणको लागि 10% छुट्याएको छ। यसको चुक्ता पुँजी चुक्ता रकम हुनेछ आइपिओ जारी पश्चात 40,77,05,000। यसको महत्त्वपूर्ण कुरा के हो भने यसले व्यावसायिक उत्पादन गरिरहेको छ। यस आबको आश्विन मसान्तसम्म 5,12,48,476 रुपियाँ 96 पैसा रकम बराबरको विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरिसकेको छ, जुन गत आबको तुलनामा 4,66,629 63 पैसाले बढी हो। आइपिओ सम्बन्धी जानकारी र कम्पनीको वित्तीय अवस्था सम्बन्धी जानकारी आजलाई यति नै। अन्त्यमा यो डेट साधारण सेयरको बिक्री खुल्ला अवधि 2077 चैत्र 20 गतेदेखि चैत्र 24 गतेसम्म भर्न पाइने डेट हो। यो डेटलाई ख्याल गर्नुहोला, एकदमै ध्यान दिनुहोला। सकिन्छ भने चैत्र 20 गते नै आइपिओ आवेदन गर्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।